अनि यस्तो जस्तो अहिलेको यो हेर्दाखेरि मैले धेरै पटक भनिसकेँ, यो 36,500 मेगावाटका आयोजनाहरूलाई पूर्ण रूपले व्यवस्थापन नगर्ने भने झन्डै झन्डै 2 खरब जति डुब्ने स्थितिमा छ। र गलत कुरा गरेकोलाई विरोध गर्नु पनि जनतासम्म ल्याउने पनि कुरा ठिकै हो, तर कहिलेकाहीँ यसो हेर्ने हेडलाइन हेर्छौँ, हेडलाइन र तलका पुरै न्युजहरूमा फरक खालका कन्टेन्टहरू पनि देखिन्छ होइन। त्यस कारणले गर्दा नेपाली जनता अथवा नेपालका मिडियाहरूले समाचारहरू लेख्दा पनि सही समाचारलाई जनता समक्ष ल्याइदियो भने वास्तवमा त्यसको क्रेडिबिलिटी पनि। खपतका कुराहरू छन्, यसलाई उत्सर्जन गर्ने कुराहरू छन् होइन। भोलि हामी यो क्लाइमेटलाई राम्रो बनाउने भन्ने खालका कुराहरू गर्न थालेका छन् संसारमा होइन। वास्तवमा वातावरण बचाउने भनेको ऊर्जाले हो। 100वटा रुखबाट जति आउँछ कार्बन, त्योभन्दा बढी चाहिँ यसले बचाउँछ।